So hello guys, what is up? Mister डीको भर्खरै नयाँ गीत आएको रहेछ 3 घन्टा अगाडि खतरा बार्समा, त्यही हामी रियाक्ट गर्न गइरहेको छौँ। मैले सुनेको छैन, त्यसैले सुन्ने छौँ है त हामीलाई। Let's go. कस्तो रहेछ त मिस्टर डीको खतरा बार्स? खतरा बार्समा गएपछि त खत्रै हान्नुपर्छ है। सो I'm expecting अति बवाल गीत है। सो ल सुरुदेखि सुन्नु है त। खतरा lifestyle, let's go Mister D.
In the flow.
Yeah, you don't need to know me.
You don't know, you don't need to know me. Let's go.
लडाइँ शिकारी, आफ्नो हतियार तिखारी, भोले शङ्करको भक्त म बचाउँछु विषादी। लडाइँ शिकारी, आफ्नो हतियार तिखारी, भोले शङ्करको भक्त म बचाउँछु विषादी।
Okay. Okay. म भोले शङ्करको भक्त बचाउँछु विषादी भनेको नीलकण्ठ भनेर त्यति नभन्ने भन्दैनन् शिवजीलाई, किनभने उसले विष पचाएर घाँटीमा राखेको भएर उनको घाँटी चाहिँ निलो देखिन्छ। त्यसकै कारणले चाहिँ शिवजीलाई नीलकण्ठ पनि भनिन्छ। शिव, शम्भु, रुद्रहरा, त्रिलोचना, देवेन्द्र, नीलाकण्ठ जे भनेको नि शिव हो है, तिमीलाई थाहा छैन भने।
तिखारी, भोले शङ्करको भक्त म बचाउँछु विषादी।
विषादी।
हामी सक्यो भन्नेलाई सूचना दे, अन्त्य न नयाँ सुरुवात हो, यहाँ आफ्नोको खोट
अन्त्य नै नयाँ सुरुवात हो। एकदमै हो दाइ, एकदमै हो है। अन्त्य केही कुराको अन्त्य भने नै नयाँ भनेको नै नयाँ कुराको सुरुवात हो। त्यसैले अन्त्यसँग मान्छेहरू चाहिँ डराउनु चाहिँ हुँदैन है। अन्त्य चाहिन्छ चाहिन्छ कि अन्त्य नभएसम्म नयाँ सुरुवातै हुँदैन। सो या अन्त्य हुन्छ, एभ्री यो सबै कुराको अन्त्य हुन्छ, सबै कुराको अन्त्य हुन्छ, यो अर्थकै अन्त्य हुन्छ। सो अरू कुरा त के भन्छ, लाइफ भनेको त यत्रो सानो केही पनि होइन, जिगा हो लाइफ भनेको। तिमीलाई भन्नु पर्दाखेरि पछि भन्नुला पछि। लाइफ भनेको जस्तो एउटा कागज हो, त्यसलाई जलायौँ भने होइन, यो कागज लाइफ हो, जलाएपछि त जलिरहेको चाहिँ त्यो लाइफ स्प्यान हो होइन। सकेपछि जे रहन्छ नि त्यो चाहिँ साउल हो कि, बुझ्यो कि नै? केही रहन्न नि त्यो चाहिँ साउल हो कि, that's life के। तिम्रो लाइफ स्प्यान भनेको त्यही आगो जलाएको जति नै हो कि, केही फरकै पर्दैन, नथिङ। अनि तिम्रो त्यो कागज थियो थिएन भनेर कसै अरू कागजलाई फरकै पर्दैन कि, that is life in a nutshell.
देखिँदैन सत्य जहिले अपवाद हो, हाम्रो दुःखको रापले
ब्रो बार दियो त ब्रदरले, बार।
म बचाउँछु विषादी। हामी सक्यो भन्नेलाई सूचना दे, अन्त्य न नयाँ सुरुवात हो, यहाँ आफ्नोको खोट देखिँदैन सत्य जहिले अपवाद हो, हाम्रो दुःख
अह सुरुवात हो। अपवाद भनेको चाहिँ एक्सेप्सन हो मलाई लागेसम्म है।
नयाँ सुरुवात हो, यहाँ आफ्नोको खोट देखिँदैन सत्य जहिले अपवाद हो, हाम्रो दुःखको रापले चितालाई पोल्यो अनि आत्माहरूको सङ्ग्राम हो।
त्यही हो।
तैँले मिस्टर डीलाई तब बुझ्न सक्छ जब अन्त्य गर्छ अहङ्कारको। यहाँ आफूले आफूलाई रियल भन्नेहरू सोझोलाई मारेर
बार हो त, के भएको मिस्टर डीलाई? अस्ति पनि एउटा के गीत झिकेको थियो, हार्ड हार्ड जान थाल्यो नि त आजभोलि त। योवाला मिस्टर डी चाहिँ राम्रो लाग्यो मलाई, पहिलाको ए नाच्नेवाला भन्दाखेरि योवाला अलिक मजाको छ नि त, अलि यो ऱ्याप स्ट्रक्चर पनि अलिक नेपाली टाइपको छ नि त, अलिक मजाको नेपाली टाइपको छ नि त। So yeah it's fun to listen.
सक्छ जब अन्त्य गर्छ अहङ्कारको।
आह
यहाँ आफूले आफूलाई रियल भन्नेहरू सोझोलाई मारेर फेक्छन्। यो सिन त गनाउने सिनो भयो यहाँ
आह ब्रो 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 त किल हाने रहेछ, किलै हाने रहेछ। केटाहरूले बुझ्यो कि नै होइन? हेरे भन्नेहरू फेक छन्, सोझोलाई मारेर फेक छन् अनि फेक छन् है, दुईटा डबल मिनिङ है।
आफूलाई रियल भन्नेहरू सोझोलाई मारेर फेक
फेक छन् अनि फेक छन्, डबल मिनिङ है केटा।
यो सिन त गनाउने सिनो भयो यहाँ गाली गलोच भयो
गनाउने सिनो भयो भनेको गनाउने सम्बन्ध भन्छ, सिनो भनेको सम्बन्ध भन्छ है केटा है।
फेसन। हामीले आफैले बनायो आफ्नो बाटो, हामी कसैको लिँदैनौँ टेन्सन।
आहा आहा
मैले बिर्सेको छैन ढेँडोको डल्ला थालमा भयो नि व्यञ्जन।
ढेँडो भनेको नै यो टाइममा आएर चाहिँ दुःखलाई जनाउँछ जस्तो लाग्दैन धेरैले। ढेँडोले त आजभोलि गएर चाहिँ झनै होइन अलिक धनी मान्छेहरूलाई जनाउँछ जस्तो लाग्छ, किनभने सहर जस्तो ठाउँमा, गाउँमा त त्यही मान्छन्। तर सेम मैले पनि सेम बार लेखेको थिएँ, दुःख बुझाइसक्यो मलाई सिस्नुको झोलले भनेर भन्थेँ कि मैले एउटा गीतमा, प्रश्न भन्ने गीतमा मेरो दुःख बुझाइसक्यो मलाई सिस्नुको झोलले भनेर। अनि या त्यो माइन्ड त्यस्तो माइन्डमा आयो त्योहरू भनेको। अनि दाइलाई चाहिँ मलाई चाहिँ सिस्नुको झोलले जीवन बुझायो, दाइलाई चाहिँ ढेँडोले बुझायो अरे बेसिकली।
हामी कसैको लिँदैनौँ टेन्सन। मैले बिर्सेको छैन ढेँडोको डल्ला थालमा भयो नि व्यञ्जन।
आहा व्यञ्जन,
म हिल्लो खाएर हुर्क्या फुच्चे
व्यञ्जन भनेको विभिन्न तरिकाको खानेकुराहरूलाई चाहिँ व्यञ्जन भन्छ नि।
सबको हो चाहिले, मलाई घन्टा फरक पर्दैन यहाँ तेरो सोचाइले। खान्न भन्यो इन्डस्ट्रीले लोक मैले कोचाइदे।
आहा
अहिले
के भने मैले खान्न भने लोक के, लोक चाहिँ के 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 आधारमा लोक भने?
तेरो सोचाइले खान्न भन्यो इन्डस्ट्रीले लोक मैले कोचाइदिए।
लो भनेको लोक भने हो।
अहिले सबको ऱ्यापमा लोक दोहोरी चल्न कोचाइने।
ए ए ए bro, crazy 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 crazy, OG OG, let's go let's go, nice nice nice. Mister D भनेको त पायनियरै हो यार यो लोकदोहोरीवाला हिपहप हुन्छ नि, लोकदोहोरी र हिपहप, लोकदोहोरी के भन्ने यार, जे चल्छ त्यही। अहिले गरिरहेको सबै म नाम भन्छु है त, ती सुनामी भन्ने थियो rapper, same same kind of rap. त्यसपछि गएर मिस्टर डी त भइहाल्यो, पाइनियरै भयो त, पाइनियरकैमा राख्नु मिल्छ, उसलाई नै पाइनियर भन्नु नमिल्ला तर पाइनियरमा राख्न मिल्छ। त्यसपछि गएर अरू को छ अहिले आएको पल्टने भन्ने भयो, अब ऊ पनि सेम सेम पार्ट फलो गरिरहेको छ। So yeah, nice nice bar bro.
आफ्नो हतियार तिखारी भोले शङ्करको भक्त म बचाउँछु विषादी।
आहा,
ल आयो सिकारी आफ्नो हतियार तिखारी भोले शङ्करको भक्त म बचाउँछु विषादी।
ओके, ल ल,
यो खेलको हामी यो अन्डरटेकर उठेर आउँछु म गाडे पनि यो कान
वाट्सअप। यो वाला ऱ्याप चाहिँ हाम्रो मिस्टर डीले नै हाल्नुपर्छ। मिस्टर डी ट्राई हार्ड चाहिँ गरिरहन्, किनभने कसले के भन्थ्यो दाइ तपाईँलाई होइन, तपाईँको पहिलाको ऱ्याप पनि राम्रै थियो, नाच पसन्द पनि राम्रै थियो, तर नराम्रो भन्न पुग्दैन। जस्तो सबै खाले ऱ्याप भनेको ऱ्याप हो नि त, सबै खाले चाहिन्छ कि। अनि दाइले एकदमै ट्राई हार्ड गर्नुभयो कि जस्तो लाग्यो, तर ठिक छ दाइ, दामी छ दाइ, दामी छ। मैले त्यो जस्ट तपाईँलाई जिस्काएर भनेको है, दामी छ। म यो सिनको अन्डरटेकर होइन, म निस्किन्छु भने होइन, भनेको नाइन्टिज किडले बुझ्छन्, नाइन्टिज किडले बुझ्छन्, 2000को किडले बुझ्छन्, त्यसपछिको बच्चाहरूले चाहिँ अब बुझ्दैनन् कि यो रेफरेन्स चाहिँ। Nice reference.
विषादी। यो खेलको हामी यो अन्डरटेकर उठेर आउँछु म गाडे पनि यो कान सिमी म जोन सिना तैँले देख्छस् माइकल किक हानेपछि त डुब्छ चाललाई चाले पनि त भुक्छ चार्जले हानेपछि तेरो नाम नै ल मैले गोटिया राख्थेँ त लुक्छ चार्जले छाडेपछि।
मन अन्डरटेकर। अँ आह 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 फ्याक्ट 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 फ्याक्ट। जोन सिनावाला रेफरेन्स पनि राम्रो, समराइको किक पछि त्यसै गोटीवाला रेफरेन्स पनि राम्रो। त्यो त 90% त नभनौँ, जस्ट 80% ऱ्यापर त्यसकैमा भरमा लेख्ने हुन्छ सबैले यो टाइममा। देखिरहेको कुरा हो गाउँघरमा,
शिक्षाको कुरा गर्छस् मैले
गाउँघरमा भनेको मेरो गाउँघरमा होइन कि जस्ट सबै ठाउँतिर भन्न खोजेको है, मेरो गाउँमा त त्यस्तो छैनन् कोही पनि।
सडकमै सपना देखाएको छु तँलाई हिप हप मात्र कल्चर लाग्छ मैले जीवनै हिप हपमा लेखेको छु।
ए कल्चरको कुरा गरेको, त्यो पनि कल्चरै हो कि, जस्तो खाले आए पनि अहिलेको लिल झोला पनि चाहिन्छ कि हिप इन्डस्ट्रीमा, लिल झोला चाहिन्न भन्ने होइन कि, सबै खाले हिपहप हिपहप भन्ने पुरा के तेरो हिपहप हिपहप मेरो हिपहप होइन, हिपहप लिरिकल हिपहप मात्रै हिपहप भन्ने हुँदैन कि, त्यस्तो हुँदै हुँदैन। त्यो भन्ने हामीले दिएको मात्रै हो। एट the end of the day हामी म्याटरै गर्दैनौँ on the grand span of things, जति तिमीले जे गरे पनि। अब यो कुरा नगरौँ, यो कुरा चाहिँ मसँग डिपमा गर्नुपर्छ, म धेरै डिपमा छिर्छु, तर ठिक छ।
मैले सडकमै सपना देखाएको छु तँलाई
यो त धन्न मैले बिर्सेँ, धन्न ब्याक गर्छु। सडकमै सपना देखाएको छु भनेको हाम्रो यमा बुद्धलाई ट्रिब्युट टाइपमा भनेको छन्।
हिप हप मात्र कल्चर लाग्छ मैले जीवनै हिप हपमा लेखेको छु। त बाल्टी ओढेर मार्समेलो तेरो हाल होला फेरि देजाबु।
नाइस पार्ट।
मैले
ए बुझ्दैनन् भनेर हेर्नु यहाँ त्यो बार एन्ड क्लब पनि लेखिदिएको क्या। के भएको थियो भन्दाखेरि मार्समेलो खास गरी चाहिँ डेजाबुमा आउँछु भनेर आएको थिएन, I guess त्यति नै हो मलाई थाहा भएको थियो, त्योभन्दा डिटेलमा चाहिँ थाहा छैन। आउँछु भनेर आएको थिएन, अनि त्यहाँ तोडफोड भएको थियो है, मलाई थाहा भएको त्यति हो। यसको म बारेमा डिटेलमा दिन सक्दिनँ, तर त्यस्तो चाहिँ त्यो क्लबमा चाहिँ भएको थियो डेजाबु भन्ने क्लबमा। नाइस बार यार, यो त प्रोभाब्ली अहिलेसम्म सुनेको मध्ये सबभन्दा राम्रो बार यो गीतमा। Nice bar, nice bar.
जीवनै हिप हपमा लेखेको छु।
आहा
त बाल्टी ओढेर मार्समेलो तेरो हाल होला फेरि देजाबु।
आहा आहा
मैले लोड गरेँ भने पेनमा म तँलाई हेज बनाएर म भेटाएको छु। हाम्रो मेटाफोर तेरो
रेफरेन्स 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 रेफरेन्स, दुईवटा रेफरेन्स, क्लबको रेफरेन्स, त्योभन्दा अगाडि दुईवटा रेस्लरको रेफरेन्स, ट्याक्क दुईवटा रेफरेन्स लिएर गइरहेको छन्। ठिक छ, ठिक छन्।
जाबु। मैले लोड गरेँ भने पेनमा म तँलाई हेज बनाएर म भेटाएको छु।
अँ
हाम्रो मेटाफोर तेरो टाउको माथि सोएब अख्तरको बाउन्सर।
आहा दाइको बेटा चाहिँ दाइको चाहिँ बुझिन्छ है, दाइको बुझिन्छ त, बुझेको एकदम राम्रो है। फेरि दाइको जस्तो टाउको माथिबाट चाहिँ जाँदैन कि, नगएको यस्तो राम्रो, फेरि नगएको यस्तो राम्रो हो कि सबैले बुझ्ने खाले हुन्छ कि मेटाफोर पनि होइन। हेर्न इजी छ नि त मेटाफोर त, जस्ट मेरो बाउन्सर तेरो टाउको माथि, यो खेलको म सोएब अख्तर भनेको छ नि त। सोएब अख्तर भनेको पाकिस्तानको फास्ट बलर, बाउन्सरतिर मान्छेहरू धेरै ओल्डकोसँग तर्सेको हुन्थ्यो। अब यो रेफरेन्स भनेको एकदम एकदम सबैले बुझ्ने खालको रेफरेन्स हो नि त, तर बुझेछैन भने तर सबैले बुझ्ने खालको मेटाफोर हो। तर यो मेटाफोर चाहिन्छ कि, यस्तो मेटाफोर भयो भने यस्तो मेटाफोर लेख्नु नै कला हो कि, बुझ्यो किन केटाहरूले बुझ्दैन, बुझ्ने मेटाफोर लेखेर मैले बुझिनँ भने त के काम हुन्छ नि त मेटाफोर लेखेको, मान्छेले बुझ्नु नि पऱ्यो नि त मेटाफोर, होइन त?
हामीले बल छुए सिधै बाउन्ड्री पारी तेरो डोप ऱ्यापर सबै पाउडर हो।
अँ ओ हो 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 हो, मैले त्यही भने म्याक्सिममले पाउडर खाएर लेख्छन्।
हाम्रो लेखाइको फ्रिक्वेन्सी हेर्छ
पाउडर भनेको कोकाइना,
भने हेर एटम बम भन्दा नि लाउडर हो। यो फ्लो सिक माइन्ड टक्सिक पूर्व पश्चिम हाम्रो गाउँ घर हो।
आहा आहा, nice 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 flow, nice flow.
अनि
त्यो त स्ट्रक्चर वाला।
हाइज्याक गर्छु शब्दकोश बिटको किडन्यापर हुँ म त फुच्चेलाई
आहा नाइस नाइस नाइस। किडन्यापर हुँ म, नाइस, राम्रो तरिकाले लगाएको थियो। The way he said that होइन।
हाम्रो गाउँ घर हो। अनि हाइज्याक गर्छु शब्दकोश बिटको किडन्यापर हुँ म त फुच्चेलाई मिस्टर को हो लाग्छ तेरो बाउको फेभरेट ऱ्यापर हुँ म।
आहा आहा,
मलाई
यो चाहिँ बालेनको रेफरेन्स I guess. ए आमा, बाउको फेभरेट ऱ्यापर। 2-4 वर्ष पर्खी पाए तेरो बाउलाई मसँग फोटो खिच्न मन लाग्छ भन्ने थियो, गरेर देखाइदियो। उसले चाहिँ फेभरेट ऱ्यापरसम्म मात्रै सीमित छ, ऊ चाहिँ पिएमतिर गएन, ठिक छ।
त्यो भनेर सोच्नेहरूलाई केजिएफ घरको च्याप्टर हुँ म। मैले कल्चर बनाइदिए कान्तारा तेरो कानमै छिरेर ऱ्याप गर्छु म।
लास्टमा चाहिँ दुईवटा same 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 flow, same structure flow भन्ने स्ट्रक्चर। सुरुमा चाहिँ रेस्लरको दुईवटा दुईवटा लियो, त्यसपछि गएर के लियो यार बिचमा मैले बिर्सिसकेँ, तर लास्टमा गएर चाहिँ कसलाई लियो लास्टको रेफरेन्स यस्तो बिर्सिन्छ कि, ए मुभीको रेफरेन्स लियो, बिचमा कसको रेफरेन्स लिनुभयो यहाँ, बिचमा कसको रेफरेन्स लिनुभयो क्या, दुईवटा यसरी नै दुईवटा लिनुभएको थियो कि। अब बिर्सेँ, अब यहाँनिर पुगौँ, धेरै अगाडि पुगेँ क्या म, यहाँसम्म थिएँ।
कल्चर बनाइदिए कान्तारा तेरो कानमै छिरेर ऱ्याप गर्छु म।
ऱ्याप हान्छु म।
लडाइँ सिकारी आफ्नो हतियार तिखारी, भोले शङ्करको भक्त म बचाउँछु विषादी। लडाइँ सिकारी आफ्नो हतियार तिखारी, भोले शङ्करको भक्त म बचाउँछु विषादी।
यही हो गीत, दामी हो। इजी टु अन्डरस्ट्यान्ड एभ्रिथिङ, मजाको हो। मिस्टर डीलाई चिनाउने खाले छ यो ऱ्याप, बबाल छ बबाल छ बबाल छ बबाल छ बबाल छ बबाल छ बबाल छ। Nice work, nice beat, nice lyrics, everything on point छ, अन पोइन्ट। मिस्टर डीको अस्तिको गीत पनि मलाई राम्रो लागेको थियो यार। दाइले यस्तो खाले गीत मलाई मन परिरहेको छ है। किप डुइङ दाइ यार, किप डुइङ। यस्तो खाले मलाई मन परिरहेको छ। क्या रेफरेन्स कस्तो बुझ्ने खाले हुन्छ कि, अनि त्यो सुन्नु नि क्या मजा आउँछ। दाइको कुन गीत थियो यार मिस्टर डी दाइको? त्यो गीत पनि मलाई अति दामी लाग्थ्यो। मिस्टर डी भर्खर नयाँ आएको गीत हो क्या मिस्टर डी। आमा सब्सक्राइबर त इनफ रहेछ त है। दाइले कतिको महान हेर है। ए यो धरती हो, यो गीत पनि राम्रो थियो नि त। भ्यू चाहिँ कम रहेछ तर यो गीत पनि चाहिन्छ। त्यही अब यस्तो गर्न नचाहनेको कारणै त्यही हो कि भिडियो गरायो, गीत गरायो, लेख्यो, राम्रोसँग लेख्यो, टाइम लगाएर लेख्यो नि त। अब यो लेख्न त टाइम लाग्दैन नि त। It's all right भन्ने गीत होइन, कालतरा पनि दामी छ। लेख्न टाइम लाग्दैन, मतलब लेख्न टाइम लाग्छ यार ब्रो यार, हिट बनाउन गाह्रो हो नि क्या भने जस्तो सहिला त नि। लोक हप्पै भए पनि जे जे हप्पै भए पनि गाह्रो त गाह्रै छ नि। यो गीत राम्रो छ यार दाइ, तर सबभन्दा कम भ्युज हेर्नु जम्मा 139K views हेर्नु त त्यो त द्याट्स लाफेबल नि त दाइको लागि। अगाडि भ्यू हेरेर त हरेकमा हेर्न 11 million, 4.1 million, 5.6 million, यही भिडियोहरूले दाइलाई अहिलेसम्म पैसा दिइरहेको भनेपछि त यो गीतले त अब सबभन्दा कम भ्यू नै यही भयो नि त दाइको। स्टार्ट हेरौँ है के भन्छ। ए त्यस्तो त रहन्छ। 285 मन्थली अर्निङ, अनि यो लगभग 35,000, 1 मिलियन 7 दिनमा। ठिक हो, दामी हो। ल दाइ राम्रो छ यार, एकदमै दामी छ यार, मलाई राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। किप डुइङ यार दाइ। ल त रेकर्डिङ चाहिँ भयो कि नै मेरो? ल भइरहेको रहेछ केटा, अब हालिदिइहाल्छु म। ड्याङ डुङ ड्याङ डुङ ड्याङ।